नमस्कार, आज फेरि हामी यो जुन प्रकारले लेबुङदेखिको माझीटारसम्मको जुन यस्तै 11 किलोमिटर हैन, 11.5 नै भनौँ न, 11.5 किलोमिटरको जुन यो बाटो थियो, तर यहाँ बदमताम यहाँ गारतसम्म यो बाटो आइपुगेको रहेछ है। जुन चाहिँ अस्तिको वर्ष कति तारिक भन्दाखेरि 6/1/2023 देखि चाहिँ सुरु भएको थियो है, जनवरीदेखि नै। भनिसकेपछि लगभग एक साल भएको छ। त्यहाँदेखि चाहिँ जहाँसम्म बनिएको थियो बाटो, त्यहाँदेखिको ओह्रालोको जति 2.5 किलोमिटर जस्तो होला सायद माझीटारसम्म यहाँदेखिको हामी पुग्न सकेका छैनौँ। अब जाँदैछौँ र कति किलोमिटरसम्म चाहिँ यो बाटो छोडिएको छ है। र त्यसको यो बाटो चाहिँ जुन छ, लेख्नु चाहिँ लेखेको छ कि त्यसमा लेबुङदेखिको यो बाटो चाहिँ 11.5 किलोमिटर चाहिँ कहाँसम्म हो भन्दाखेरि चाहिँ लगभग माझीटारसम्म हो है। यो चाहिँ 11.5 किलोमिटर भयो। अनि जति पनि यहाँ गारासम्म जुन बनिएको बाटो छ त्यहाँदेखि उता चाहिँ यो बाटो बनिएकै छैन, यस्तो जीर्ण अवस्थामा छ। यहाँ मान्छेहरू हिँडेर पैदल यात्रा गर्ने गर्छ, यहाँबाट सामान लिएर माझीटारबाट बदमतामसम्म आयात गर्ने गर्छ। उहाँहरूलाई धेरै असुविधा भइरहेको छ यो बाटोले गर्दाखेरि। कतिजना यहाँ बिजनेस गर्नेहरू यहाँबाट सामान लिएर जान्छ, बाइक स्कुटीहरू कुदाउनु पर्छ र धेरैजनाको गुनासो पनि अस्तिदेखि सुन्दै आएको थिएँ र त्यही आधारमा आज हामी यो बाटो हेर्न आएका छौँ। र म तपाईँलाई मेरो परिचय दिँदाखेरि म नोरा सुब्बा है, म लेबुङ भेली समष्टिको नै हो। अनि म हाम्रो पार्टी युवा सहसंयोजिका। अनि आज यस्तै प्रकारले बाटोको जुन प्रकारले विकास, यिनीहरूले विकास विकास भन्ने गर्छ र तर यो विकास कस्तो प्रकारको विकास होला कि आधा बाटोसम्म बनिसकेर चाहिँ फेरि त्यहाँदेखिको उताको रहल बाटो जुन छ त्यो बाटोमा जुन प्रकारले पब्लिकले, जनताले जुन प्रकारले दुःख भोग गर्नुपर्ने त्यो, किनभने यो जग्गा चाहिँ किन छोडेको रहेछ भन्दाखेरि चाहिँ जङ्गल एरिया पर्यो है। यो जङ्गल एरिया भएकोले गर्दाखेरि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यहाँ मेनली चाहिँ त्यो भएको कारण चाहिँ त्यो कि जङ्गल एरियामा कसैले पनि देख्दैन, कसैले पनि जान्दैन हैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो गरेको जस्तो लाग्यो। किनभने यो त लापरवाही हो उहाँहरूको है। हुनसक्छ कि यो मेन्टेनेन्स बताउँदैछ कि मेन्टेनेन्स एभ्री इयर हुन्छ, 5 सालसम्म मेन्टेनेन्स हुन्छ भन्ने खालको त बताउनु त बताउँदैछ, तर एक साल भयो मेन्टेनेन्स भएकै छैन। तर जुन बर्खाझरीमा जुन समस्या अब भोग्ने छौँ, अस्ति पनि भोगेकै हो, किनभने अस्ति पनि बर्खाझरीमा यस्तै खालको कन्डिसन थियो बाटोको। यो त तपाईँहरूलाई आज अस्ति जुन प्रकारले मैले भिडियो तपाईँहरूलाई मैले साझा गरेको थिएँ, त्यो भिडियो त एउटा नमुना मात्र थियो। आज चाहिँ हामी तलसम्म पुगेका छौँ, फेदसम्म, फेददेखि टुप्पोसम्म आज तपाईँहरूलाई भिडियो देखाउँदै देखाउँदै हामी जानेछौँ र यो लेबुङसम्म नै हाम्रो बाटो चाहिँ कस्तो भएको छ भन्ने कुरा चाहिँ हामी बताउनेछौँ। र यसको मेन्टेनेन्स कस्तो प्रकारले, मैले भने यसको मेन्टेनेन्स कस्तो प्रकारले गर्नुहुन्छ, के गर्नुहुन्छ, यसको जिम्मेवारी सभासद अनि यहाँको भेल्लीको जतिजना सत्तारूढ पार्टी दलका हुनुहुन्छ उहाँहरूलाई नै म यहाँबाट रिक्वेस्टै गर्छु भनौँ न, किनभने म पनि एउटा जनताको आधारमा नै बोल्दैछु, किनभने जनताले भोग्दै गरेको कुरालाई नै म तपाईँहरूमाथि मैले उयो गरेको र यस विषयमा आरटीआई गर्दैछु। आरटीआई गरेर कस्तो प्रकारले कुन प्रकारले तपाईँहरूले मेटेरियल्सहरू लाउनु भएको छ त्यो तपाईँहरूलाई डिटेल्स बताउने छु बादमा हैन। आजको लागि चाहिँ यति जानकारी गराउन चाहन्छु। धन्यवाद। हेर्नुहोस् त, अब बाटोको अवस्था चाहिँ यस्तो छ, माझीटार जाने बाटो है। यस्तो बाटोमा बिचराहरू अब गाडी पनि हिँड्न सक्दैन यहाँ हो, यहाँ बाइकहरू कसरी कुदाउँछ होला होइन। किन भने त मैले सामान सामग्रीहरू लिएर त मान्छेहरू ओहोर दोहोर त गर्नै पर्यो होइन। अब गाडीहरू नजाने बाटोमा कसरी चाहिँ उनीहरू जान्छ होला होइन। के भन्नु, अब अवस्था यस्तै छ, गम्भीर छ हाम्रो पहाडको नै। यहाँ जनता बोल्न सक्दैन होइन, जनता पनि बोलेर पनि के चाहिँ गरोस् त, यस्तै छ अवस्था। यहाँ हेर्नुहोस्, अब सामानहरू लिएर गाडी आउँदैछ, गाडी सामानहरू लिएर गाडीहरू यसरी आउँछ यहाँ हो। त बाटो हेर्नुहोस्, अब तलबाट गिटी बलुवा ल्याउनेले ल्याउँछ होइन, सामानहरू ल्याउनेले ल्याउँछ। सो यहाँको बाटोको अवस्था यस्तो छ। हुन चाहिँ त्यो उसमा बोर्डमा मेन्टेन चाहिँ गरेको छ है। हेर्नुहोस् बिचरा, यस्तो ठुलो गाडीलाई त यति साह्रो प्रब्लम हुँदैछ, अनि सानो गाडी सोच्नुहोस् न यस्तो बाटोमा कसरी चाहिँ लान्छ होला।
देखिहाल्नुभयो बाटोको अवस्था यस्तो छ। लेख्नु चाहिँ लेखेको छ यहाँ कि माझीटापसम्मै जाने बाटो हो भनेर चाहिँ भनिसकेको छ माथि। यो जङ्गल एरिया पर्यो नि त हैन, जङ्गल एरियामा कसले हेर्छ, कसले आवाज उठाउँछ, कसले विरोध गर्छ भन्ने भन्ठान्ने अब हाम्रो एकदमै विद्वानहरू हुनुहुन्छ हैन। आफ्नै भ्यालीको समस्याहरूलाई लिएर उहाँहरू कहिले पनि एउटा निचोडमा पुग्नै सकेनन् अनि उहाँहरूले आफ्नो भ्यालीलाई त सोच्न नै सकेको छैन जस्तो मलाई लाग्छ। यहाँ हामी राजनीतिक क्षेत्रमा बसेर राजनीति मात्रै गर्नको निम्ति त हामी त्यो प्रकारले सोच्नु त भएन नि त। राजनीतिलाई पेट पालन गर्ने एउटा भाँडो त बनाउनै भएन नि हैन। पेट पालन त हामी जसरी पनि मान्छे हो हैन, हामी त 10 नङ्गा खियाएर पनि हामी गर्छौँ नै गर्छौँ। तर यस्तो खालको अवस्था बनाएर त के गर्नु? हेर्नुहोस् त, जनताले दुःख पाइरहेको छ, जनतालाई दुःख भइरहेको छ, यस्तो खालको छ। कहीँ त ड्रेन छैन यहाँ, हेर्नुहोस् त लु, ड्रेनको अवस्था हेर्नुहोस् न। यहाँ ड्रेन हो, यो ड्रेन हो, जहाँ चाहिँ पानी बग्नु सक्दैन, बाटोमै बग्छ नि यसरी लम्पसार भएर। यस्तै छ।